योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको सब्जेक्ट कर्पोरेट फाइनान्स अन्तर्गत रहेको युनिट 4 यानि कि लङ टर्म फाइनान्सिङ अर्थात् दीर्घकालीन वित्त व्यवस्थापनको बेसिक कन्सेप्ट र लङ टर्म फाइनान्सिङसँग जोडिएका फर्मुलाहरूको साथसाथै फाइनल एक्जाममा सोधिएका केही 15 मार्क्सका लङ न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि लङ टर्म फाइनान्सिङसँगै जोडिएको र फाइनल एक्जाममा सोधिएको 2075 को 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जसमा हामीहरूलाई क्वेसनले के भन्दैछ भने the Karnali Herbal Company has grown rapidly भन्दैछ। ल, कर्णाली हर्बल कम्पनीले चाहिँ एकदमै तीव्र दरमा वृद्धि गरिराखेको छ अरे, ग्रो गरिराखेको छ अरे भन्दैछ। During the past 5 year, विगतका 5 वर्षदेखि। अनि recently the company has discover some goods investment opportunity भन्दैछ। अहिले वर्तमान समयमा चाहिँ यो कम्पनीले सम गुड्स इन्भेस्टमेन्ट अपर्च्युनिटीहरूलाई डिस्कभर गर्दैछ अरे भन्दैछ क्या। भन्नुको मतलब नयाँ वस्तु बनाउने सिलसिलामा यो रहेछ भन्दैछ। It plan to raise an additional 10 lakh through rights offering भन्दैछ क्या। राइट्स अफरिङको माध्यमबाट एडिसनल 10 लाख रुपियाँ चाहिँ रेज गर्न खोज्दैछ अरे यसले फन्ड भन्दैछ क्या। अब राइट्स अफरिङको माध्यमबाट फन्ड रेज गर्न खोज्दैछ भनौँ भने यसले नयाँ सेयर चाहिँ पुराना सेयर होल्डरलाई बिक्री गर्न खोजिराखेको रहेछ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। ल, क्वेसनले के भन्दैछ अरे भनेदेखि हो यसले it plan to raise an additional rupees 10 lakh through rights offering, rights अफरिङको माध्यमबाट 10 लाख रुपियाँ बढाउन खोज्दैछ भनौँ भने पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गरेर 10 लाख रुपियाँ सङ्कलन गर्न खोजेको रहेछ। किन सङ्कलन गर्न खोजेको रहेछ? उसलाई चाहिएको त्यो फन्ड रहेछ। त्यही भएर यही नै फन्ड्स टु बी रेज हो क्या। जति फन्ड सङ्कलन गर्न खोज्दैछ त्यति फन्ड उसलाई चाहिएको हुन्छ, त्यो फन्ड्स टु बी रेज हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। ल, यसको सोलुसनमा लेखिदिन्छु यहाँ के के गिभन छ, हामीहरू सार्दै जान्छौँ। फन्ड्स टु बी रेज भनेको छ नि त, त्यही भएर फन्ड्स टु बी के हुन्छ? रेज, आरएआइएसइडी रेज भनेर लेखिदिन्छौँ। फन्ड्स टु बी रेज भनेको जम्मा कति फन्ड चाहिएको रहेछ? 10 लाख चाहिएको रहेछ। रुपिस एक दस सय हजार दस हजार लाख 10 लाख भनेर लेखिदिन्छौँ। अनि current market price of the stock भनेको छ नि, यसरी कम्पनीको करेन्ट मार्केट प्राइस अथवा स्टकको करेन्ट मार्केट प्राइस भन्यो भने त्यसलाई पी जिरोले डिनोट गर्नुपर्ने हुन्छ। ल, अहिले त भनेको छ नि current market price of stock भनेर 350 दिएको रहेछ। Current market price, current market price of stock भनेर दिएको रहेछ। हो, यो current market price of stock भनेको पी जिरो हुन्छ। दिएको रहेछ हामीहरूलाई पी जिरो दिएको रहेछ रुपिस 350 भनेर दिएको रहेछ। But subscription price is set 200 भनेको छ नि। सब्सक्रिप्सन प्राइस भनेको अब राइट्स अफरिङमा त पुराना सेयर होल्डरहरूलाई नयाँ सेयर बिक्री गर्ने हो नि त। नयाँ सेयर बिक्री गर्दाखेरि कति रुपियाँको टाका दरले बिक्री गर्ने हो त्यसलाई सब्सक्रिप्सन प्राइस भनेर भनिन्छ क्या। त्यही भएर दिएको रहेछ सब्सक्रिप्सन प्राइस भनेर भनिन्छ। सब्सक्रिप्सन प्राइस पिएस, त्यो राइट्स अफरिङमा पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्ने हो। पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्दा कति रुपियाँको टाका दरले बिक्री गर्ने हो त्यसलाई सब्सक्रिप्सन प्राइस भनेर भनिन्छ। 200 दिएको रहेछ। कम्पनी हेज 10,000 सेयर आउटस्ट्यान्डिङ, कम्पनीसँग 10,000वटा सेयर छन् अरे भन्दैछ। त्यसलाई भनिन्छ नम्बर अफ कम्पनी। अब कम्पनीसँग यति हजारवटा सेयर छन् भन्यो भने त्यो पहिले नैदेखि भएको सेयर हुन्छ, त्यही भएर त्यसलाई number of old share outstanding भनेर भनिन्छ। ल, number of old share outstanding भनेर भनिन्छ। दिएको रहेछ number of old share outstanding हामीहरूलाई 10,000वटा सेयर आउटस्ट्यान्डिङ भनेर हामीहरूलाई दिएको रहेछ। अनि you're asked to answer following question, तलको क्वेसनको एन्सर दिनु भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। र ए नम्बरमा भनेको छ how many new share must be issue to raise require fund भनेको छ क्या। How many new share must be issue भनेको नयाँ कतिवटा सेयर बिक्री गर्ने हो त। राइट्स अफर भनेको त पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्ने हो, अनि नयाँ कतिवटा सेयर बिक्री गर्ने हो त त्यो फन्ड चाहियो, त्यो चाहिएको फन्ड कलेक्सन गर्नको लागि त नयाँ सेयर बिक्री गर्नु पर्यो। कतिवटा नयाँ सेयर बिक्री गर्ने हो त त्यो निकाल्नु भन्दैछ क्या। त्यही भएर लेख्छौँ number of new share to be issued भनेर हामीहरू लेखिदिन्छौँ। ल, number of new share to be issued निकाल्नका लागि funds to be raise, RAISED, raise, funds to be रेजका मुनि के हुन्छ?
सब्सक्रिप्सन प्राइस भन्ने हुन्छ। यो फर्मुला कतिको ख्याल गर्नुभएको छ? फन्ड्स टु बी रेजका पनि सब्सक्रिप्सन प्राइस गर्छौँ। फन्ड्स टु बी रेज भनेको 10 लाख चाहिएको हो, यो 10 लाख भइहाल्यो। सब्सक्रिप्सन प्राइस भनेको 200 भइहाल्यो। गर्दाखेरि आउने रहेछ हामीहरूको 5000 सेयर आउने रहेछ। ल, 5000वटा सेयर, 5000 सेयर, 5000वटा नयाँ सेयर बिक्री गर्ने हो भने चाहिँ 200 रुपियाँ गोटाका दरले बिक्री गर्दा 10 लाख रुपियाँ बराबरको फन्ड सङ्कलन हुने रहेछ भनेर बुझ्नु पर्यो। ल, राइट्स अफरिङ भनेको पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्ने हो। अब त्यो नयाँ सेयर चाहिँ कतिवटा बिक्री गर्ने हो त? त्यसैलाई नै number of new share to be issued भनेर भनिन्छ। 5000वटा रहेछ। अब बीमा के भन्दैछ भने how many rights are required to purchase one new share? एउटा नयाँ सेयर किन्नका लागि कतिवटा राइट्स चाहिन्छ भन्दैछ क्या। अब राइट्स अफरिङमा पुराना सेयर होल्डरले नयाँ सेयर किन्न त पाउँछन्, तर जति भन्यो त्यति किन्न पाउँदैनन् क्या। भने पुरानो कतिवटा सेयर हुँदा नयाँ एउटा सेयर किन्न पाउँछन्, त्यसलाई नै number of rights required to purchase a one new share भनेर भनिन्छ। के भनिन्छ? Number of rights required to purchase a new share भनेर भनिन्छ। ल, न्यू सेयर भन्नुको मतलब नयाँ सेयर किन्नको लागि कतिवटा पुरानो सेयर चाहिन्छ भनेको हो क्या। निकाल्ने फर्मुला के थियो भन्नु त? Number of old share outstanding, number of old share outstanding divided by number of new share to be issued, new share, number of new share to be के हुन्छ? इस्युड भन्ने हुन्छ। ल, गर्दाखेरि हेर्नु होला, number of old share outstanding भनेको छ नि, number of old share outstanding भनेको यहाँनिर number of old share outstanding भनेको दिएकै छ। कति दिएको थियो भन्नु त? Number of old share outstanding भनेको 10,000 दिएको थियो हो। त्यो 10,000 का पनि न्यू सेयर भनेको 5000 आयो। गर्दाखेरि टु राइट्स रहेछ। भन्नुको मतलब टु राइट्सको मतलब के हो? पुरानो दुईटा सेयर भयो भने त्यो पुरानो सेयर होल्डरले एउटा नयाँ सेयर किन्न पाउँछन् भन्न खोजेको। ल, सी नम्बरमा हेर्नु होला, what is the theoretical value of rights भन्दैछ। त्यही भएर THEO theoretical value of rights, value of rights हो। यो थ्योरिटिकल भ्यालु अफ राइट्स भनेको भिआर। भ्यालु अफ राइट्स निकाल्ने हामीहरूको फर्मुला के हो? अब राइट्स अफर गरिसके पछाडि त सेयरको भ्यालु छुट्टै, राइट्सको भ्यालु छुट्टै हुन्छ हो। त्यो राइट्सको भ्यालु के हो त भनेर निकाल्नु पर्यो नि त। थ्योरिटिकल भ्यालु अफ राइट्स निकाल्नका लागि P0 minus PS का मुनि के हुन्छ? ह्याज प्लस वान भन्ने हुन्छ। P0 भनेको कति दिएको छ हेर्ने त? करेन्ट मार्केट प्राइस भनेको 350 माइनस पिएस भनेको सब्सक्रिप्सन प्राइस भनेको 200, ह्याज भनेको 2 प्लस 1, 150 का मुनि 3 गर्दाखेरि कति आउने रहेछ? 50 भनेर आउने रहेछ थ्योरिटिकल भ्यालु अफ राइट्स भनेर। अब राइट्स अफर भइसके पछाडि सेयरको भ्यालु छुट्टै, राइट्सको भ्यालु छुट्टै हुन्छ। त्यो राइट्सको भ्यालु भनेको त भ्यालु अफ राइट्स हो। राइट्स अफर भइसके पछाडिको सेयरको भ्यालु भनेको चाहिँ एक्स राइट्स प्राइस हुन्छ क्या। यहाँ भनेको छ हेर्ने त, what will be the theoretical value of share when stock goes ex right भनेको छ। यहाँ हेर्ने त, थ्योरिटिकल भ्यालु अफ सेयर हो, यो सेयरको भ्यालु कति हुन्छ हो, त्यो गोज एक्स राइट्स भनेको छ नि। राइट्स अफर भइसके पछाडि चाहिँ त्यो सेयरको भ्यालु कति हुन्छ भनेको हो क्या। त्यो एक्स राइट्समा गइसके पछाडि, राइट्स अफर भइसके पछाडि सेयरको भ्यालु भनेको एक्स राइट्स प्राइस भन्ने हुन्छ क्या। एक्स राइट्स प्राइस भन्ने हुन्छ। एक्स राइट्स प्राइस भनेको पी। ल्याङ्ग्वेजले फेरि अलिकति चकमा दिन्छ है यहाँनिर। थ्योरिटिकल भ्यालु अफ सेयर, सेयरको theoretical value when stock goes ex rights, यो एक्स राइट्स भइसक्यो अरे, यसको राइट्स अफर भइसक्यो भन्न खोजेको हो क्या। राइट्स अफर भइसक्यो भने सेयरको भ्यालु भनेको एक्स राइट्स प्राइस हुन्छ। निकाल्नका लागि P0 minus भिआर भन्ने हुन्छ। P0 हामीलाई क्वेसनले दिएकै छ, हेर्ने त माथि 350 दिएको छ, माइनस भिआर भनेको कति दिएको रहेछ? भिआर भनेको 50 दिएको रहेछ। गर्दाखेरि कति आयो? 300 भनेर आउने रहेछ। अब फेरि यी नम्बरमा हेर्नु होला, यहाँ त सेयर होल्डरको वेल्थहरू बनाउनु भनेको छैन। What will be the theoretical value of rights? अब राइट्सको भ्यालु कति हुन्छ? थ्योरिटिकल भ्यालु अफ राइट्स निकाल्नु भन्दैछ। फेरि theoretical, THEORI, theoretical value of rights, value of rights निकाल्नु भन्दैछ होइन। हो, यो थ्योरिटिकल भ्यालु अफ राइट्स भनेको भिआर हो। यो थ्योरिटिकल भ्यालु अफ राइट्स निकाल्नु भनेको छ। तर यहाँ के भन्यो भने what will be the theoretical value of rights when the stock sell ex rights?
यो एक्स राइट्समा सेल भइसक्यो अरे and actual market price goes to, यसरी actual market price goes to भन्यो भने त्यो एक्स राइट्स प्राइस हुन्छ ल। Actual market price goes to यति एक्चुअल अनि न्यू मार्केट प्राइस यति भन्यो भने त्यो एक्स राइट्स प्राइस हुन्छ। हेर्ने त actual market price goes to 370 भन्यो भने वर्तमान बजार मूल्य चाहिँ यतिमा धकेलियो भनेर भनेको छ भने नि त्यो एक्स राइट्स प्राइस हुन्छ ल। तोकेरै एक्स राइट्स प्राइस भन्यो भने, न्यू मार्केट प्राइस भन्यो भने अनि current market price goes to भन्यो भने त्यो एक्स राइट्स प्राइस हुन्छ भने यो एक्स राइट्स प्राइस पी रहेछ। अब हामीलाई theoretical value of rights VR निकाल्नु पर्ने छ। भ्यालु अफ राइट्स निकाल्नका लागि त पिई माइनस पिएस का पनि ह्याज मात्रैवाला फर्मुला पनि त छ, हो कि होइन भन्नु त? पिई माइनस पिएस का पनि ह्याज मात्रैवाला फर्मुला पनि हामीले डिस्कस गरेका थियौँ कि थिएनौँ? लु भन्नु त, कतिको सम्झना गर्दै हुनुहुन्छ हेर्नु त। भ्यालु अफ राइट्स भनेको पिई माइनस पिएस का पनि के पनि हुन्छ, ह्याज मात्रै पनि हुन्छ। हामीहरूले सुरुमै यो छलफल गरिसकेको कुरा होला। अब पिई माइनस पिएस, पिई भनेको हेर्नु त, त्यो पिई भनेको 330 दिएको रहेछ, माइनस पिएस भनेको सब्सक्रिप्सन प्राइस हो, सब्सक्रिप्सन प्राइस 200 रहेछ, डिभाइड बाई ह्याज भनेको छ नि, हो त्यो ह्याज भनेको कति छ भन्ने त 2 छ ह्याज भनेको होइन। गर्दाखेरि यो रुपिस 15 भनेर आउने रहेछ होइन, रुपिस 15 भनेर आउँछ होला कि कति आउँछ होइन 15, यो 130 गर्दा रुपिस 65 आउने रहेछ, रुपिस 65, किनभने 330मा 200 घटाउँदा 130 आउँछ, 130लाई 2ले भाग गर्दाखेरि कति आउँछ 65 भनेर आउँछ ल। यसरी लेख्नुपर्ने हुन्छ। अब किन यो फर्मुला लगाइयो भने, किनभने यहाँ एक्स राइट्स प्राइस पी दिएको छ नि त, पी दियो भने अलरेडी पी दिएको अवस्थामा यो फर्मुला लाग्छ। अनि यहाँ हेर्नु त एफ नम्बरमा recently a large number of Nepalese company, अहिले भर्खरै चाहिँ नेपालका धेरै जस्तो कम्पनीहरूले have raise fund through rights offering, rights अफरिङबाट fund सङ्कलन गर्छन्, पुराना सेयर होल्डरलाई नयाँ सेयर बेचेर फन्ड सङ्कलन गर्छन् अरे अहिले धेरै जसो नेपाली कम्पनीहरूले। Why might a company have a rights offering rather than further public offering FPO? किन चाहिँ कम्पनीहरूले राइट्स अफर गर्छन् अरे? फर्दर पब्लिक अफरिङ गर्नुको साटो अथवा आइपिओहरू बेच्नुको साटो किन राइट्स अफरिङ गर्छन् भन्दैछ। A reason for rights offering भनेर भनिदिने। अस्तिको एउटा क्लासमा पनि हामीले डिस्कस गरेका थियौँ किन राइट्स अफरिङ गर्छन् भनेदेखि आइपिओहरू जारी गर्दा, एफपिओहरू जारी गर्दाखेरि पुरै पब्लिकको माझलाई होइन, पुरै पब्लिकलाई सेयर बिक्री गर्नुपर्ने हुन्छ, सबै सर्वसाधारणहरूलाई सेयर बिक्री गर्नुपर्ने हुन्छ, ठुलो माझमा सेयर बिक्री गर्नुपर्ने हुन्छ, ठुलो समूहमा सेयर बिक्री गर्नुपर्ने हुन्छ, जसले गर्दा ठुलो समूहलाई ह्यान्डल गर्नको लागि विभिन्न खर्चहरू पनि ज्यादा लाग्छ। तर राइट्स अफरिङमा त पुरानै सेयर होल्डरहरू, जुन अर्गनाइजेसनकै सेयर होल्डरहरू भइरहेका हुन्छन्, त्यो लिमिटेड नम्बर अफ पर्सनलाई ह्यान्डल गर्दाखेरि त्यो खर्चहरू पनि घटेर जान्छ क्या। त्यही भएर फ्लोटेसन कस्टहरूलाई रिड्युस गराउनका लागि विभिन्न त्यो प्रशासनिक खर्चहरूलाई, सेयर बिक्री गर्ने क्रममा भएको प्रशासनिक खर्चहरूलाई रिड्युस गराउनको लागि नेप्लिज कम्पनीहरूले राइट्स अफर गर्न थालेका छन् भनेर एउटा रिजन त्यो भयो, टु रिड्युस फ्लोटेसन कस्ट। त्यही भएर फ्लोटेसन कस्टलाई घटाउनको लागि राइट्स अफर गर्छन् नेप्लिज कम्पनीहरूले। अर्को भनेको to maintain existing ownership proportion भन्छ क्या। त्यो पुराना सेयर होल्डरहरूको जुन अनरसिप छ, पुराना सेयर होल्डरको जति सेयर छ त्यसमै थप गरिदिँदै गरिदिँदै लगेर तिनीहरूको एक्जिस्टिङ अनरसिप प्रोपर्सन चाहिँ मेन्टेन गराउनको लागि पुराना जति छन् त्यसैमा थप गरिदिँदै जाने, तिनीहरूलाई नि मालिक बनाउँदै जाने, तिनीहरूको लेभल मेन्टेन गराइदिँदै जाने काम राइट्स अफरिङले गर्ने भएको कारणले गर्दा त्यसको लागि पनि के गर्छन् नेप्लिज कम्पनीहरूले राइट्स अफरिङ गर्छन् भनेर हामीहरूले भन्न सक्छौँ। अनि अर्को पनि हामीहरूले अस्ति एउटा रिजन लेखेका थियौँ होला होइन, जम्मा तिनवटा रिजनको बारेमा हामीहरूले डिस्कस गरेका थियौँ होला होइन। तिनवटा to protect existing share holder wealth पनि भनेका थियौँ। पुराना सेयर होल्डरको वेल्थहरूलाई प्रोटेक्ट गर्नको लागि पनि राइट्स अफरिङ गरिन्छ, किनभने नयाँ सेयर होल्डर राइट्स अफर भनेको त पुराना सेयर होल्डरले नै मात्रै नयाँ सेयर किन्छन्, त्यसले गर्दाखेरि त के हुन्छ, नयाँ मालिक आएर त्यो कम्पनीमा दाबी हक जमाउन पाउँदैन क्या, पुरानै त्यो मान्छे जुन हुन्छन् त्यही भइरहेछन्, नयाँ राजा हुन पाउँदैन, पुरानो जुन राजा छ त्यही नै मात्रै भइरहेछ होइन। त्यही भएर हो यस्तो यस्तो कारणले गर्दा अहिलेका नेप्लिज कम्पनीहरूले चाहिँ के गरिरहेका छन्, अहिलेका नेप्लिज कम्पनीहरूले चाहिँ राइट्स अफर गरिरहेका छन्, राइट्स अफर गर्छन्, ज्यादातर नेप्लिज अर्गनाइजेसनहरूले राइट्स अफर गर्छन् भनेर हामीहरूले भन्नुपर्ने हुन्छ ल। यसको रिजन हामीहरूले अस्ति पनि लेखेका थियौँ, फर्स्ट क्लासमा पनि सेकेन्ड क्लासमा लेखेका थियौँ होला, एडभान्टेज अफ राइट्स अफरिङ होइन। किन ज्यादाभन्दा ज्यादा नेप्लिज अर्गनाइजेसनहरूले अहिले राइट्स अफर गर्छन् भनेदेखि किनभने यसको यस्तो एडभान्टेज हुन्छ टु रिड्युस फ्लोटेसन कस्ट, यसले फ्लोटेसन कस्टलाई घटाइदिन्छ, त्यही भएर राइट्स अफर गर्छन्। To protect existing ownership, existing share holder wealth भनेको पुराना सेयर होल्डरको वेल्थलाई प्रोटेक्ट गरिदिन्छ, किनभने नयाँ जानै पाउँदैन, त्यही भएर राइट्स अफर गर्छन्। To maintain existing ownership proportion भनेको पुराना सेयर होल्डरहरूको जुन अनरसिप प्रोपोर्सन हो, जुन अनुपातमा उनीहरूको सम्पत्ति छ, त्यसैलाई नि मेन्टेन गराउनको लागि पनि नेप्लिज अर्गनाइजेसनहरूले अहिले के गर्छन्, राइट्स अफरिङ गर्छन् एफपिओहरूको साटोमा भनेर हामीहरूले यसरी लेख्नुपर्ने हुन्छ। यो क्वेसन पनि एक्जाममा 15 मार्क्सको सोधेको रहेछ। यहाँभन्दा पछाडि हामीहरूलाई 15 मार्क्सका जम्मा दुईटा न्युमेरिकल प्रब्लमहरू दिएका छन्, त्यो हामीहरू यहाँभन्दा पछिल्लो क्लासमा सल्भ गर्नेछौँ।